मर्दैछ, आत्मघाती आत्माहरू मर्दैछ यो समय। यसले भन्छ वचन क्रियाशील छ, यसले भन्छ वचनले काम छ, यसले भन्छ वचनले तपाईँलाई यरूशलेम बनाउँछ, यसले भन्छ येशूलाई तपाईँले बोक्यो भने तपाईँको शरीर सडिँदैन। आत्मामा जान दे, ख्रीष्टको आत्मामा, ख्रीष्टको आत्मामा, पिता येशू ख्रीष्ट। अबदेखि यिनीहरूको दुःख, यिनीहरूको समस्या कुनै पनि कुराले बाँध्न सक्दैन। येशू आगो भएर आउनु भएको छ, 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 आगो भएर आउनु भएको छ। मेरो येशू आगो, मेरो येशू आगो हुनुहुन्छ। किन तपाईँको जीवनमा कति कुराहरू लाथालिङ्ग भयो? यता हेर्नु, मलाई हेर्नु, मलाई हेर्नु, छोड्नु छोड्नु। तपाईँको जीवनमा कति कुरा लाथालिङ्ग भयो? विश्वासी भएको कति वर्ष भयो?
थुप्रो वर्ष, म धेरै वर्ष संसारको साथीभाइहरूसँग डुलेर एकदम उ भएर हिँडेँ, तर भर्खर 2-3 वर्ष भयो परमेश्वरलाई साँचो हृदयले।
जुन परमेश्वरले तपाईँको लागि स्वर्ग छोडेर आउनुभयो, तर पनि लापरवाही जीवन, लाचारी जीवन जिउनु भयो। त्यही भएर तपाईँलाई लाउन खान धेरै समस्या भयो।
हजुर। हजुर।
अहिले पनि तपाईँको
हजुर।
परमेश्वर आगो हुनुहुन्छ। आगोको सामने अब तपाईँलाई सताउने आत्माहरू तहस नहस हुनेछ, नष्ट भएको छ। येशूले तपाईँलाई सेवकाई दिएको छ। बुढी यता आउनुहोस्, यो भाइको बुढी। अबदेखि तपाईँको हरेक कुराहरू खोलिदिनु हुँदैछ तपाईँहरूको जीवनमा। आजको वचन सुन्यो? टूट गया हो मैं, जीवन का क्या है भरोसा। यो पृथ्वीमा भरोसा नहुँदाखेरि तपाईँले भरोसा दिएको यो छोराछोरीलाई पवित्र आत्मा भरोसाको। आज मलाई थाहा छैन प्रभु यो कुन पाइलामा छ यो बुढाबुढी यिनीहरूको। म तपाईँलाई एउटा कुरो बिन्ती गर्छु, पवित्र आत्मा तपाईँको भेट होस् उनीहरूमा, तपाईँको भेट होस्। तपाईँ ख्रीष्टले क्रुसबाट यिनीहरूलाई हटाउनुहोस्। अब यिनीहरूको लागि दरिद्र होइन, गरिबी होइन, ख्रीष्ट होइन, चिन्ता टेन्सन होइन, जीवन, जीवन, जीवन। जुन आत्माले यिनीहरूलाई घुमायो, जुन आत्माले यिनीहरूलाई दुखी तुल्यायो, आजदेखि जीवनले डोर्याउनेछ। त्यो आत्माको अन्त भएको छ। दिनु न जे जे तपाईँलाई चाहिँदैन, आमेन भनिदिनु। पवित्र आत्मालाई नदुखाउनुहोस्, नघिना। यो मेरो काम होइन, मेरो भाग अलग छ। परमेश्वर के भनेर बोल्नु हुँदैछ तपाईँले? मैले अघि भने दुईटा तरिकाले वचन त धेरै सुनिसक्यौ, परिवर्तन भएनौ। ख्रीष्टको अर्काको मायाले नि मै हो।
मैले नजान्दा बुढाबुढी एकै ठाउँमा बस्दा सुत्दा खाँदा असारेको काँडाले घोचेर दुखे जस्तो हुने। आज मैले जान्दा मेरो बुढी र मेरो हेराइ नै मिठो भएर चम्किन थालेको छ।
आमेन।
बुझ्नुहुँदैछ? त्यही भएर खेलाची नगर्नुहोस्। परमेश्वरको आत्मा र तपाईँको आत्मा एउटा भयो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँको मन उडेको यीशु। अघि हामीले कोरिन्थीको पुस्तकमा के पढ्यौँ? तपाईँको मन यीशुको मनमा जोड्नुहोस्। तपाईँ के हुन्छ? यरूशलेम बन्छ। हालेलुया। परमेश्वर हो हो हो। छोडिदिनु, छोडिदिनु, छोडिदिनु। मेरो परमेश्वर। हालेलुया। आज यो लाउरे माया चाउरे पिरती सङ्गतिले के गर्छ? वचन, वचन, वचन। हामीले राँगा जोत्दाखेरि, रामपुर सोक्सिलामा राँगा जोत्दाखेरि नि यो के भन्छ, नुन कोच्याइदिन्थ्यौँ, कुँडे कोच्याइदिन्थ्यौँ, पारा आउँदैन थियो। अनि वचन के को वचन? भित्रबाट छुटकारा भएपछि वचनले काट्ने हो। भित्रबाट छुटकारा भएपछि अभिषेकले जुवा तोड्ने हो। भित्रबाट आउनु पर्यो नि, तब पो त्यो मान्छेले बोल्दा पनि आशिष आउँछ। बुझ्नुहुँदैछ? आमेन। आशिष हाम्रो हो। स्वर्गले छोडो, स्वर्ग छैन, पृथ्वी छैन। स्वर्ग र पृथ्वी टलमलेर जान्छ। स्वर्ग को वचन हो, येशू हो। रहस्य कुरा छ, गडबड नगरिदिनुहोस्, एकदम कमसेकम यस भन्नुहोस्, स्वीकार्नुहोस् न, पक्रिनुहोस्। म भन्दैछु, यहाँबाट 3 जना 4 जना तयार हुनुभयो भने नि यो मेरो उदयपुर बचाउन टाइम धेरै लाग्दैन क्या, धेरै लाग्दैन। त्यही भएर यस भन्नुहोस्। अनि कसैले सक्नु भएको छैन नि, वचनले के भनेछ? अझै भन्नुभयो यीशुको परमेश्वर र तपाईँको सम्बन्ध के हो? म उत्पत्तिदेखि लगौँ। वचनलाई जान्नुभयो भने यीशु तपाईँसँग अहिले भर्खर बोल्नुहुन्छ। त्यही भएर तपाईँभित्र ख्रीष्टको आत्मा हुनुहुन्छ भने तपाईँ खोला हो, यीशु पानी हो। तपाईँबाट बाहिर निक्लिन थाल्नुहुन्छ। अर्को एउटा अगमबानी लिनुहोस्। मरियममा यीशु आउनुभयो, तपाईँ र मेरो लागि बनिनु भयो, वचन आयो, बनियो, यीशु नाम भएर जन्म्यो। अब तपाईँ र मबाट सही यीशुको नाम मुखबाट जन्मियो भने मानिसले उद्धार पाउँछ। आमेन। मरियममा जन्मेको यीशु क्रुसमा टाँगियो, क्रुसबाट रगत बगेर त्यो रगतले तपाईँलाई छाप लगाउँदा मुखबाट यीशु जन्मिन थाल्नुभयो। अहिले जसले तपाईँलाई भेट्यो त्यसले ग्रहण गर्छ। बुझ्नुहुँदैछ? रहस्य कुरा छ। पवित्र आत्मा तपाईँलाई झस्काउनु हुँदैछ। एकदम जान्नुहोस् यो पवित्र आत्माको सङ्गतिमा ओहो हो, दर्शन पनि हुन्छ अरे, सपना पनि हुन्छ अरे, स्वर्ग नर्क। त्यसले गर्दाखेरि येशूलाई पक्रेर हिँड्ने छोराछोरी स्वर्गै स्वर्ग हुन्छ। बाइबलले भन्छ थोमा भएको ठाउँमा मन्दिरै छैन। अर्को कुरामा त्यो वचनमै म हेरौँ। हालेलुया। प्रकाशको पुस्तक यो के भन्छ 22:14 पढ्नुहोस् त, यहाँ रहस्य कुराहरू छ।
जीवनको वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पाउँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। आमेन।
हालेलुया। के भन्नुभयो? यताको लान्न, आत्मा वस्त्र धुनेहरू धन्यका हुन्, यो लान्छु। बुझ्नुभयो? मैले अर्को वचन थियो, अहिले म त्यसलाई हेरौँला। म येशूले के भन्नुभयो? म भएको ठाउँमा दिन छैन, रात छैन, भोक छैन, प्यास छैन। मैले अर्को वचन ल्याउँदै थिएँ, त्यो वचन ठ्याक्कै आयो। को रहेछ? आत्मा वस्त्र को अरे छोरी?
आफ्ना वस्त्र धुनेहरू।
आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। के अब्राहम मात्र धन्यको, मोसा मात्र बनिन आएर जन्मिएर नाम प्रकट हुनुहुने मरियम मात्र धन्यको भएर त मरियमले म धन्यको स्त्री जाति मध्ये क्या गौरव, क्या के भन्छ त्यसलाई, कतै प्यारो हौसला आउँछ परमेश्वरको वचन हामीमा आएर धन्यको भएपछि। आमेन। त्यही भएर कति वर्ष तपाईँ थिचो मिचोमा पेलिने, मैले अघि भने यीशु होइन, सुन्नुहोस्, अब फेरि एउटा अगमबानी आयो। यीशु तपाईँ र मलाई बचाउन नामबाट जन्म्यो। मोतीको पुस्तक 1:21 भन्छ। म तपाईँलाई यो वचन अब प्रकट गर्दैछु। येशू होइन, यीशु चाहिँ तपाईँ र मलाई बचाउन क्रुस हुनुभयो। ध्यान दिएर सुन्नुहोस्। फेरि यीशु होइन, यीशु तपाईँ र मलाई बचाउन रगत भएर तपाईँ र मसँग जोडिनु भयो। आमेन, आमेन, आमेन। रहस्य कुरा छ, त्यता पनि नलगौँ, म अलिकति यतै ल्याउँछु। नयाँ यरूशलेम, हामी को हौँ अरे? यरूशलेम। भन्नुहोस्, हामी यरूशलेम हौँ। नयाँ यरूशलेममा दुःख छैन, शान्ति छैन। अहिले 21मा थोमा भएको ठाउँमा, छोरी त 21:22।
मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र
हालेलुया। स्वयं भनेपछि यीशुलाई बोक्ने यरूशलेम रहेनछ। वचन आइरहेको छ। के भनेको छ? थोमा भएको ठाउँमा दुःख पनि छैन। यहाँ सुन्नुहोस् है, 21:23, ध्यान दिएर सुन्नुहोस्, एकदम दामी कुरो आएको छ है तपाईँहरूको लागि। भन्नुहोस्, परमेश्वरको आत्मा हामीसँग बोल्नु हुँदैछ। फेरि बोल्दै नबोल्ने कुरो विश्वासीहरूलाई चाहिँ यहाँ म्याहले आएर चाहिँ आशिष पाउँछ। परमेश्वरसँग बोल्नुहोस् अनि आशिष आउँछ। नचाहिँदो नचाहिँदो यहाँ 10मा दान भेटिँदैन आशिष आउँछ। परमेश्वरसँग बोल्नुहोस्। तपाईँ उदार चित्तले यहाँ लाउँदाखेरि तपाईँले यहाँबाट 100 गुणा फल लिएर जान्छ। फेरि बोल्दैन, आमेन पनि भन्दैन। परमेश्वरसँग बोल्ने व्यक्ति आशिषित हुन्छ। परमेश्वर जो मानिससँग बोल्नुहुन्छ त्यो धन्यको हुन्छ। धन्य हृदयमा शुद्ध हुनेहरूले खोइ बोलेको। हालेलुया। हृदय शुद्ध। अब हृदय शुद्ध मैले गर्ने हो त वचनले गर्छ। काँडाहरूलाई मेट्दैछ नि, पासोहरूलाई तोड्दैछ नि, छड्केलाई सिधा नजर बनाउँदैछ। I love you नष्ट हुँदैछ, ख्रिस्टको प्रेम चम्किँदैछ। आमेन। पढ्नु त छोरी।
त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो।
वाह, यही वचनहरूद्वारा हिजो मैले मजाले पड्काउन खोजेको थिएँ क्या, मैले पाउँदै पाइनँ क्या। मलाई यस्तो भएको थियो नि पवित्र आत्माले। तर आज यो दिन धन्यवाद दिनुहोस्, हाम्रो लागि वचन दिनुहुँदैछ। आमेन। के भन्नुभयो? महिमा, परमेश्वरको महिमा, त्यसको उज्यालो। महिमा कहाँबाट आउँछ? येशू ख्रीष्टबाट। भन्नु न हौ, येशू ख्रीष्टबाट महिमा आउँछ। येशूलाई बोकेको मान्छे महिमित बन्दैन। हालेलुया। वाह, आमेन। एकचोटि फेरि पढिदिनु त, ध्यान दिनु मजाले।
त्यो सहर उज्यालो गराउन
हामी भएको, यसरी पढौँ न, हामी भएको ठाउँ उज्यालो गराउन
सूर्य र चन्द्रमाको खाँचो छैन,
सूर्य र चन्द्रमाको खाँचो पर्दैन।
किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो।
आमेन। हालेलुया। परमेश्वरको वचनले काट्छ, परमेश्वरको वचनले नयाँ बनाउँछ। स्वीकार्ने काम तपाईँको है, बहुत ठुलो काम गर्नुहुँदैछ आज, बहुत ठुलो। तपाईँले कतिसम्म मेरो यो पेट भुँडी, यो के भन्छ, चर्बी बढ्दैछ, गर्व हुँदैछ, स्वर्गले राज्य गर्दैछ। ओहो हो हो हो। ठस, ठस। भन्नुहोस्, स्वर्ग हाम्रोसँग छ, हामीसँग छ। स्वर्ग हामीसँग हिँड्दैछ। स्वर्गले हाम्रो साथ राज्य गर्छ। ओ हालेलुया। ख्रीष्टको माया खै हो। ल एकचोटि उठ्ने अब, ल छोरी, मेरो येशू, तपाईँले उत्पत्ति 12 अब फेरि यो को चलाउने छोड्नु उत्पत्ति 12:2-3 वचनले परमेश्वर अहिले यतिखेर अब्राहमसँग जसरी मुलाकात गर्नुभयो, इसहाक याकुबसँग तपाईँले हरेक शक्तिशाली अगमवक्ता खडा गर्नुभयो, प्रेरितहरूसँग, त्यसै गरी यो छोराछोरीसँग आज तपाईँको आत्माद्वारा
Oshima, Ayakira Laba, Oshaba Kira Laba, Ama Oyakara Bayakara Laba, Odakira Laba, Odakira, Odakira, Amakira Laba,
Jesus.